कहिले साथीभाइ बसेर जोकसोक मार्दाखेरि नि जति ननभेजमा हामी खुलेर हाँस्छौँ नि त्यति चाहिँ नर्मल जोकमा हाँसिँदैन। लाइक रबिन तामाङलाई हेर्नुहोस् होइन, उहाँले जहिले सर्ट खोलेर गर्नुहुन्छ, फुल बडी देखाएर गर्नुहुन्छ, खै उहाँलाई त कसैले पनि भल्गर भयो नाङ्गो भयो भनेर भन्नु। अब यो फेरि यो क्वेसनको एन्सर गऱ्यो भने चाहिँ हाम्रो हुन्छ नि भ्युवर्सहरूले यो भल्गर भयो चाहिँ नभनिदिनु होला है। होइन, आउँछ अफरहरू। अब यङ छु, केटी मान्छे हो म, त्यसमाथि पनि होइन। अब यङ केटी मान्छेहरूलाई अफरै गरेन भने त मेरो के अस्तित्व रह्यो र? सो तपाईँ हामी कोही पनि होइन, यो गीत यो भएर त्यो गीत त्यो भयो, यो राम्रो त्यो राम्रो भनेर हामी निर्णय गर्ने हामी कोही पनि होइन।
आदरणीय दर्शकवृन्द नमस्ते। तपाईँ मेन मिडिया युट्युब च्यानल हेरिरहनु भएको छ र टिभी टकको अर्को नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म कमल थापा। आज टिभी टकमा हुनुहुन्छ नेपालकी चर्चित लोकदोहोरी गायिका र पछिल्लो समयमा हिट एन्ड सेक्सी गायिका भनेर पनि चिनिनुहुन्छ ज्योति मगर। ज्योतिजी, welcome to TV talk.
Thank you.
आराम हुनुहुन्छ?
हजुर,
कसरी बितिरहेछन् आजकल दिनहरू?
त्यही प्रोग्रामहरू, रेकर्डिङ, सुटिङ अलिक।
देश विदेश धाइरहनु भएको छ?
हजुर, अहिले त देशभित्र नै, विदेशको भन्दा राम्रो छ अहिले देशमा।
ए ए ए ठिकै छ। केही वर्ष अगाडि नेसनल टेलिभिजनमा तपाईँले इन्टरभ्यू दिँदै गर्दाखेरि तपाईँको पहिरनको विषयलाई लिएर त्यो इन्टरभ्यू रोकिएको थियो ब्रोडकास्ट गर्नको लागि, र त्यो कुरा आज म तपाईँलाई छुट दिन्छु, खुल्न सक्नुहुन्छ मजाले, कम्फर्टेबल भएर बस्नु होला।
हजुर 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 हजुर, एकदमै।
तपाईँको जन्म कहाँ भयो? अलिकति पारिवारिक पृष्ठभूमि मिल्छ भने बताइदिनुहोस्, घरमा को को हुनुहुन्छ?
रोल्पा जिल्लामा बुवा आमा दिदी भाइ सबैजना, यति नै हो। हजुर,
रोल्पादेखि काठमाडौँसम्मको यात्रा कसरी तय गर्नुभयो?
त्यही नै हो। त्यो बेलामा अलिकति द्वन्द्वकाल चलिरहेको थियो। त्यो कारणले गर्दाखेरि हाई स्कुल पढ्नलाई चाहिँ हामी दाङ आयौँ। अनि दाङबाट एसएलसी सकिसकेपछि चाहिँ काठमाडौँको यात्रा।
यो लोकसङ्गीतमा कसरी लाग्नुभयो या प्रेरणा के थियो या कसरी तान्यो लोकसङ्गीतले यहाँलाई?
लोकसङ्गीतमा चाहिँ मलाई त्यो खासै यो हुन्छ नि, हाम्रो आफ्नो कल्चर हो, त्यो भएर कुनै प्रेरणाले तान्छ जस्तो लाग्दैन। हामी जन्मिँदै हामी लोकगीत लोकसङ्गीत सँगै हामी जन्मिन्छ जस्तो लाग्छ, हाम्रो लोक संस्कृतिसँगै। हाम्रो नेपाली कल्चरमा चाहिँ लोकगीत भनेको चाहिँ हाम्रो एउटा त्यो धेरै महत्त्वपूर्ण छ। त्यो सँगसँगै नै जन्मिन्छ क्या हामी। त्यो भएको भएर अब त्यो जन्मदैदेखि नै अब लिएर आएको चिज हो नि त।
सानैदेखिको एउटा खालको त्यो माहौल नै त्यस्तै थियो।
हजुर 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 हजुर
मगर समुदायमा जन्मिनु भयो क्यारे हो?
हजुर, हो हो,
तपाईँ मगर हुनुहुन्छ, मगर समुदाय थियो होला।
हजुर हजुर,
अनि खास गरी रोदी बस्ने गाउँतिर त खास गरी त्यो कुराहरू पनि हुन्छ लोकगीतको, होइन?
हुन्छ हुन्छ। जस हाम्रो पालोमा आउँदाखेरि चाहिँ अलिकति थिएन।
त्यसैले पनि हो।
हाम्रोतिर चाहिँ रोदी बस्ने भन्दा पनि छोटी बस्ने भन्छ होइन। गीत गाएर दोहोरी गाएर केटाकेटी बस्नेलाई चाहिँ छोटी बस्ने भन्छ। त्यहाँ अब लोकगीतहरू नै चल्छ खास। त्यो त हाम्रो बुवा आमाको पालामा थियो। हाम्रो पालामा आउँदाखेरि चाहिँ त्यो धेरै नै कम भइसकेको थियो, तर त्यो छाप छ अझै पनि।
ए नर्मली स्कुल पढ्दाखेरि त्यो खालको स्कुलमा गाउने कम्पिटिसनमा भाग लिने गर्नुहुन्थ्यो क्यारे?
हजुर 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 हजुर।
ए
स्कुलको प्रत्येक शुक्रबारको प्रतियोगिताहरूमा म 2 क्लास पढ्ने बेलादेखि स्टेजमा चढेको। अब अहिले लगभग हुन्छ नि, अब यत्रो ठुली भइसक्यो, अहिले पनि स्टेजमै छु।
एउटा कलाकारलाई नाम कमाउन धेरै गाह्रो छ, त्यो एउटा सङ्घर्षको पाटो छुट्टै छ।
हजुर
काठमाडौँ आइसकेपछि एउटा लोकगायिका बन्छु, चर्चित बन्छु, नाम कमाउँछु भन्ने एउटा खालको मनमा त्यो इच्छा त छँदै नै थियो।
हजुर हजुर,
कस्ता खालका सङ्घर्षहरू गर्नु पर्यो काठमाडौँ आइसकेपछि छोटकरीमा भनिदिनुहोस्।
त्यही नै हो, एकदम चर्चित बन्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो, तर बन्छु भन्ने कुरामा चाहिँ ढुक्क चाहिँ थिएन।
मन त सबैलाई हुन्छ।
हजुर हजुर, त्यस बन्न पाए हुन्थ्यो, रेडियोमा मेरो गीतहरू आए हुन्थ्यो, मलाई पनि मान्छेहरूले चिने हुन्थ्यो भन्ने चाहिँ थियो। तर म चाहिँ सानो सानो कुरामा पनि खुसी हुने भएको भएर स्कुल पढ्ने बेलामा हुन्छ नि, अब मञ्चमा चढेर गीत गाउँदाखेरि जुन त्यो स्कुलभरिको विद्यार्थी आफ्नो साथीभाइ दाजु दिदीहरूले जसरी माया गर्नुहुन्थ्यो, ताली बजाइदिनुहुन्थ्यो होइन, त्यो ताली चाहिँ मलाई जिन्दगीभर नै सुन्न मन थियो। सो त्यसलाई चाहिँ त्यति कुरालाई चाहिँ बचाइराखौँ भनेरै आयो खास। एकदम भयङ्करै पपुलर हुन्छु, एकदम डिमान्ड होला, मैले भयङ्कर पैसा कमाउला, ह्यान त्यान नाम कमाउला भनेर भन्दाखेरि पनि एटलिस्ट 4जना मान्छेको अगाडि चाहिँ म हुन्छ नि चारजना मान्छेको नाम बिर्सेर मेरो नाम याद गरोस् भन्ने चाहिँ आउँथ्यो मनमा चाहिँ।
इन्जोय गरोस् आफ्नो अडियन्सले भन्ने चाहनुहुन्थ्यो।
हजुर हजुर हजुर।
कुनै दिन सोच्नु भएको थियो म यति पपुलर हुन्छु, हाई डिमान्डेड लोकगायिका बन्छु भनेर?
सोचेको थिएन, यो त समयले बनायो होइन।
कस्तो फिल भइरहेछ यस्तो खालको ख्याति कमाउँदाखेरि?
एकदम गर्व लाग्छ, खुसी लाग्छ, तर आफूलाई चाहिँ फेरि लाग्दैन कि म एकदम भयङ्करै भएँ भन्ने चाहिँ कहिले पनि फिल हुँदैन मलाई। तर जति छ बाटोमा हिँड्दाखेरि पनि दिदी सेल्फी खिच्नु न भन्दाखेरि पनि खुसी हुन्छु म, यतिको चाहिँ गरेछ है मैले भन्ने फिल हुन्छ। धेरै दुःखहरू बिर्साउँछ त्यो कुराले।
एकदम फ्रेङ्क हुनुहुन्छ, एकदम फ्रेङ्कली मसँग पनि कुरा गर्नुभयो अगाडि, सहज पनि भइरहेछ, सहज पनि भइरहेछ इन्टरभ्यू लिनलाई।
हजुर। अगाडिको सबै कुरा भन्नु हुँदैन है फेरि।
एनिवे, जस्तो ज्योतिजी एउटा कलाकारिता जीवनको आफ्नो टर्निङ पोइन्ट केलाई मान्नुहुन्छ?
हजुर।
टर्निङ पोइन्टले नै मान्छेलाई चिनाउने आफ्नो टर्निङ पोइन्ट चाहिँ
मेरो उइमुलाको सिन्की उइमुलाको चाना चल्नु नै मेरो टर्निङ पोइन्ट हो।
कति वर्ष अगाडि आएको गीत हो यो?
त्यो 67-68 सालतिर हो, आजभन्दा 5-6 वर्ष पहिलेको कुरा हो।
आफू यसरी चर्चित हुनुमा, सबैले चिन्नुमा, देश विदेश यत्रो हाई डिमान्ड हुनुमा चाहिँ तपाईँलाई के लाग्छ? आफ्नो अध्ययन, आफ्नो एउटा भित्रदेखिको चाहना, एउटा समर्पण, आफ्नो सुरिलो आवाज, आफ्नो क्रिएटिभिटी या स्टेजमा तपाईँले गर्नुहुने सस्तो अङ्ग प्रदर्शन केलाई मान्नुहुन्छ?
हजुर। मलाई चाहिँ हुन्छ नि, मलाई एउटा कुरा चाहिँ कलाकारिता, कलाकारले प्रदर्शन गर्ने कुनै पनि चिज चाहिँ सस्तो र महँगो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ है।
तर अङ्ग प्रदर्शन गर्नु त सस्तो भनेर भन्छन् नि मान्छेहरूले, होइन र?
अहिले तपाईँ सर्ट खोल्नुहोस् न, तपाईँलाई कसले हुन्छ नि लाइक हुन्छ नि त्यो कपडा खोल्दैमा हाई डिमान्ड हुने भन्ने कुरा चाहिँ होइन। मसँग र म एउटा कुरा चाहिँ यति मात्रै भन्छु कि मसँग एकदमै राम्रो गाउन सक्ने खुबी छैन होला मानौँ। मलाई मेरो भोइस मन पर्दैन बाई the way. म इन्टरटेनमेन्ट गर्छु सबैजनालाई, गीत गाउँछु, मलाई मन पराउनुहुन्छ, स्वर मिठो छ पनि भन्नुहुन्छ। अनेस्टली भन्नुपर्दाखेरि मलाई आफ्नो भोइस चाहिँ मन पर्दैन है, बाथरुममा गाउँदा बाहेक। म जहिले पनि रेकर्डिङ गरेर आइसकेपछि जहिले म मेरो आफ्नो गीत सुन्छु कि सुन्छु, मलाई काहीँ न काहीँ कमी कमजोरी छ, मेरो कमी कमजोरी छ जस्तो लाग्छ। त्यही कुरा चाहिँ अरूले चाहिँ राम्रो गाएको रहेछ, राम्रो छ भन्दाखेरि चाहिँ मलाई खुसी लाग्छ होइन। सो मसँग तर तिनवटा कुरा चाहिँ छ जस्तो लाग्छ। एउटा हुन्छ नि, एउटा क्रेजिनेस छ नि म्युजिकमा, जतिको प्यासन छ होइन। अनि मसँग एकदम धैर्यता गर्न सक्ने पेसन पनि छ। अनि त्यसमाथि मसँग लगनशीलता गर्न सक्ने खुबी पनि छ। म डेडिकेट गर्न सक्छु म आफ्नो फुल टाइम म्युजिकलाई, त्यति चाहिँ छ। सो यो तिनवटा कुराले गर्दाखेरि चाहिँ मलाई मेबी राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ।
जो चाहिँ मलाई गाली नगर्नु होला, यो प्रश्न आम दर्शकले अपेक्षा गरे अनुसार नै म सोध्दैछु।
हजुर
हुनसक्छ धेरै दर्शकहरूको यो प्रश्न हो, स्टेजमा नाङ्गिने प्रयास किन गर्नुहुन्छ ज्योती मगर?
हजुर। अब यो फेरि यो क्वेसनको एन्सर गऱ्यो भने चाहिँ हाम्रो हुन्छ नि भ्युवर्सहरूले यो भल्गर भए चाहिँ नभनिदिनु होला है। हुन्छ नि, मलाई चाहिँ यो नाङ्गो भन्ने शब्द पहिलो कुरा त तपाईँको मनको आँखाले हेऱ्यो भने संसारै नाङ्गो छ। तपाईँ जब जन्मिँदै हुनुहुन्थ्यो त्यो बेलामा तपाईँको मम्मी पनि नाङ्गै हुनुहुन्थ्यो। जब तपाईँ जन्मिनु भएको थियो तपाईँ नाङ्गै हुनुहुन्थ्यो। जब तपाईँ मर्नुहुन्छ तपाईँ नाङ्गै हुन्छ। सो तपाईँको नाङ्गो आँखाले हेर्ने दृष्टि मात्रै हो कि नाङ्गो होइन। सो ज्योति मगरले ज्याकेट फुकाल्दैमा नाङ्गो हुने होइन। अनि बाँकी राजेश पायल राई यस्तो देखेँ तपाईँले कन्सर्ट हेर्नुहोस्, राजेश पायल राईदेखि लिएर अहिलेको हाम्रो नयाँ भाइहरूलाई हेर्नुहोस् होइन, उहाँले सर्ट खोलेर त्यो हुन्छ नि पर्फर्मेन्स गर्दैन। रबिन तामाङलाई हेर्नुहोस् होइन, उहाँले जहिले सर्ट खोलेर गर्नुहुन्छ, फुल बडी देखाएर गर्नुहुन्छ। खै उहाँलाई त कसैले पनि भल्गर भयो नाङ्गो भयो भनेर भन्नुभएको छैन त होइन।
तर पुरुषहरूको माथिल्लो जुन कम्मरभन्दा माथि त त्यस्तो गोप्य अङ्ग हुँदैन होला पनि, सायद त्यो भनिँदैन होला पनि, त्यसैले पनि होला।
माथिल्लो त्यस्तो के हुन्छ गोप्य त्यसैले गर्दाखेरि त्यो होइन, त्यो क्राइटेरियाहरू छ, त्यो कुराहरूलाई मैले पनि मान्छु, मैले पनि लुकाउने कुराहरू लुकाएको पनि छु जस्तो लाग्छ मलाई होइन।
तर देखाउने प्रयास त हो नि तपाईँको, होइन? कि यतिसम्म मात्रै देखाउँछु भन्ने हुन्छ कि के हुन्छ?
त्यस्तो देखाउने प्रयास चाहिँ होइन मेरो चाहिँ। म अलिकति छोटो लुगाहरू लाउँछु, म यसमा चाहिँ मैले यो आरोपलाई स्वीकार्नु पनि पर्छ होइन। छोटो लुगा लाउँछु किनकि मलाई कम्फर्टेबल हुन्छ। यसको मतलब म हाई हिल पनि त लाउँदिनँ नि त, न त सेलिब्रेटी भएपछि एकदम हाई हिलमा टक्क लाएर टक टक क्याटवाक गरेर आउनुपर्ने होइन र, होइन नि त। खै कसैले भन्दैन त म स्लिपर लाएर आइरहेको हुन्छु, म खाली खुट्टामा गइरहेको हुन्छु, कसैले भन्दैन त ज्योति मगरले खाली खुट्टामा गयो भनेर कसैले भन्दैन त होइन र। तर त्यो हुन्छ नि त्यो दृष्टिकोण हो कि तपाईँ केमा फोकस हुन चाहनुहुन्छ कि ज्योति मगरको ठाईमा होइन?
यसको मतलब तपाईँले दर्शकले अपेक्षा गरे अनुसार नै मेरो पहिरनहरू मैले लगाउँछु।
नो नो, दर्शकहरूले अपेक्षा गरे अनुसार भन्न मिल्दैन। म जतिसम्म कम्फोर्टेबल लाग्छ मलाई
तर तपाईँले भन्नुभएको छ, कुनै इन्टरभ्यूमा भन्नुभएको छ त, मैले छोटो लुगा लगाउनु भनेको मेरो दर्शकहरू त्यही अपेक्षा गर्नुहुन्छ, त्यसैले पनि एउटा कलाकार भइसकेपछि अडियन्सले मागेको दिन सक्नुपर्छ, यही कुरा भन्दै हुनुहुन्थ्यो।
होइन, उहाँले नो नो, यो चाहिँ अलिकति मिनिङ चाहिँ हुन्छ नि त्यो, यही कुरा पनि दुई तरिकाले सोच्न सकिन्छ कि मैले भनेको चाहिँ के हो भने नि, दर्शकहरूले अपेक्षा गर्नुहुन्छ, तर दर्शकहरूले त अपेक्षा गरे अनुसारले त जान सक्दिनँ नि त म। उहाँले के अपेक्षा, उहाँहरूले त मलाई न्युड पनि हेर्न चाहनुहुन्छ होला कतिपयले होइन, अब म न्युड भइदिने त होइन नि त। म कतिसम्म कम्फोर्टेबल हुन्छु, मलाई मेरो सोसाइटीमा कतिसम्म चाहिँ भिज्न सक्छ जस्तो लाग्छ। आज सोसाइटी मात्रै होइन, आजको न्यू जेनेरेसनमा अहिलेसम्म केटीले यो स्कर्ट लाएर केटीहरू अहिले गल्ली गल्लीमा बजार बजारमा सबैजना कम्फोर्टेबल भएर हिँड्छ। इभन म मेरो बाबाको अगाडि पनि हिँड्न सक्छु भनेपछि
तर एउटा सेलिब्रेटी भइसकेपछि त एउटा सेलिब्रेटीले त्यत्रो अडियन्सले तपाईँलाई मानिरहेको हुन्छ, सेलिब्रेटी बनाएको अडियन्सले नै हो उहाँले मानिरहनु भएको हुन्छ। एउटा सेलिब्रेटीले दिनुपर्ने म्यासेज त राम्रो खालको एउटा राम्रो सन्देश हुनु पऱ्यो नि। यसको मतलब मैले यो भनिरहेको छैन कि तपाईँले नराम्रो सन्देश दिनुभएको छैन भनेर, दिनुभएको छ भनेर म यो भनिरहेको छैन।
यहीँ हो, भेदभाव यही नै छ, यही नै छ भेदभाव।
एनिवे, म अर्को प्रश्न सोध्छु तपाईँलाई।
यसलाई भन्छ क्याटेगोराइज होइन। म त कहिले पनि सेलिब्रेटी र आम मान्छेमा म कहिले पनि फरक देख्दिनँ। पहिलो कुरा म पनि आम मान्छे हो, आम नागरिक हो म पनि होइन। त आम नागरिकहरू पनि सेलिब्रेटी हो, कसै न कसैको आइडल हो होइन। सो म त पहिलो कुरा त यो सेलिब्रेटीले चाहिँ दर्शकहरूलाई सिकाउनुपर्छ भन्ने कुरा चाहिँ म मान्दिनँ। दर्शकहरूले, आम मान्छेहरूले पनि सेलिब्रेटीहरूलाई सिकाउनुहुन्छ कसरी हिँड्ने, कसरी खाने, के लाउने, आज के चलेको छ, भोलि के चल्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले सिकाउनुहुन्छ। भनिन्छ नि कलाकारहरू समाजको ऐना हो भनिन्छ, वास्तवमा त्यो ऐना हो कलाकारहरू, तर ऐनाको अर्थ चाहिँ गलत लगाइन्छ। हामी चाहिँ जस्तो देखिन्छ त्यो चाहिँ समाज बन्नुपर्छ भन्ने छ, तर त्यो होइन। कलाकारितामा जहिले पनि समाज कसरी चलिरहेको, हिजो ढुङ्गी युग चलिरहेको थियो होइन, त्यो बेलाको कलाकारहरू पनि त्यही नै हुनुहुन्थ्यो। तपाईँहरू राउटेको डान्सहरू हेर्नु भएको होला होइन, त्यो सोसाइटीमा त्यही नै छ होइन, त्यो कलाकारले त्यही गर्छ। र आजको सोसाइटीमा समाजमा के चलिरहेको छ, स्कर्ट चलिरहेको छ, जिन्स चलिरहेको छ, हुन्छ नि तपाईँले हिजो गोल्ड स्टार जुत्ता लाउने मान्छेले आज एडिडासहरू लगाइरहेको छ। अब त्यो यो भनेको त्यो समाजमा के चलिरहेछ त्यो कुरालाई चाहिँ कलाकारले कलाकारिताको हिसाबले चाहिँ त्यसलाई देखाउने हो कि।
मैले यो प्रश्न तपाईँलाई सोध्न मिल्थेन होला इफ तपाईँ लोक सङ्गीतभन्दा बाहिर हुनुहुन्थ्यो भने, किनभने लोक सङ्गीत भनेको त ठेट नेपाली शब्दहरू प्रयोग गरेर, ठेट नेपाली लयलाई समातेर, ठेट नेपाली ड्रेस पहिरन लगाएर चाहिँ प्रस्तुत हुने, गाउने, गाइने, रमाइलो गरिने विधा हो।
मिल्छ। हजुर हजुर हजुर
त्यसैले पनि तपाईँलाई यो प्रश्न आइरहेको छ।
हजुर हजुर हजुर।
यसको मतलब तपाईँले भन्दै हुनुहुन्छ कि जुन नेपाली लोक सङ्गीतमा चाहिने थियो त्यो कल्चर नआएको र त्यो कल्चरलाई चाहिँ तपाईँले रिप्रेजेन्ट गरिरहनु भएको छ, तपाईँ यही भन्दै हुनुहुन्छ हो?
होइन होइन, मैले त्यो भनेको छैन।
लोक सङ्गीतमा यो चाहिन्थ्यो, ज्योति मगरले ल्याए।
मैले चाहिँ समय सँगसँगै समयसँगै समाज परिवर्तन हुन्छ, समाजसँगै कलाकार परिवर्तन हुन्छ, यति नै हो। अनि अर्को कुरा हामीले भनिन्छ नि, हाम्रो कल्चर बचाउने, कल्चर बचाउने भन्छौँ नि, तपाईँ केलाई भन्नुहुन्छ कल्चर? कल्चर भनेको जे कुराहरू जुन समुदायमा जे कुराहरू चलिरहेको छ त्यसलाई कल्चर भन्छ। आजको कल्चर भनेको ह्याप्पी न्यु इयर मनाउँछ त्यो जनवरीमा होइन, तर हामीले त वैशाखमा मनाउनु पर्ने हो नि त होइन। भ्यालेन्टाइन मनाउँछ तर होइन, हामीले त दसैँ मनाउनु पर्ने हो नि त होइन।
कहिलेकाहीँ तपाईँले के गर्नुहुन्छ,
यो कुराहरू यो सो मैले मेरो कुरा सकेको छैन कि अझै। सो कल्चर भनेको चाहिँ एउटा संस्कृति भनेको चाहिँ हिजोको पुर्खाहरूले गरेको कुरा नै आज गर्नुपर्ने कुरालाई नै कल्चर भनिन्छ भन्ने होइन क्या।
सरी प्लिज,
समय सँगसँगै कल्चर पनि परिवर्तन हुन्छ कि, हो त्यो परिवर्तनशील क्रिएसन मात्रै हो ज्योति मगरको चाहिँ, अरू त्यस्तो केही पनि होइन। कल्चरलाई विकृति ल्याउने दुनियाँ यो त्यस्तो केही पनि छैन त्यो।
यसको मतलब नराम्रो कुराहरूको पनि एउटा ट्रेन्डिङ भइदियो भने हामीले त्यसैले पछ्याउनुपर्छ।
हजुर, नराम्रो भने चाहिँ के, नराम्रो केलाई भन्नुहुन्छ तपाईँ?
हुनसक्छ, केही पनि हुनसक्छ, सबै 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 क्षेत्रमा हुनसक्छ नराम्रो कुराहरू, त्यसलाई पनि हामीले पछ्याउनुपर्छ, यही भन्दै हुनुहुन्छ।
जस्तै यो त यस्तो छ, अब त्यो नराम्रोको पनि मेरो त आफ्नै परिभाषा छ होइन। नराम्रो समाजमा एउटा नराम्रो कुरा हुन्छ, एउटा राम्रो कुरा हुन्छ।
मैले प्रश्न यो किन तपाईँलाई सोधिरहेको छु भने तपाईँले जे कुरा चलिरहेको छ हामीले त्यसलाई पछ्याउनुपर्छ भन्नुभयो,
म भन्छु नराम्रो कुरा पनि चाहिन्छ क्या समाजमा। अब किन भन्नुहोस् न, तपाईँले होइन एउटा चोरले चोरी गरेन भने पुलिसको के काम होइन र? तपाईँको बिजुलीको करेन्टमा पनि त प्लस र माइनस भएन भने त तपाईँको करेन्ट नै उत्पन्न हुँदैन नि, होइन र?
तर पुलिस हुँदैमा चोर्नै पर्छ भन्ने छैन होला नि त फेरि।
होइन र?
नो, त्यो होइन, एउटा त्यो चाहिँ मलाई म चाहिँ एउटा संसारलाई कहिलेकाहीँ चाहिँ म चाहिँ यसो हेर्दाखेरि चाहिँ जुन इकोसिस्टमहरू छ नि, त्यो त बाघले बाख्रा खानु पनि नराम्रो होइन, हत्या हिंसा हो नि त। हामीले खसी सासी काट्छौँ त्यो पनि त नराम्रो हो नि त, होइन र? नराम्रो कुराहरूले नराम्रो कुरा केलाउने हो भने त, तर त्यो कुराहरूले एक किसिमको त्यो सिस्टम, एउटा मान्छेको प्रकृतिको सिस्टम त चलिरहेको छ नि त, होइन? त्यो अनुसार चाहिँ अब त्यही कुराले रिप्रेजेन्ट गर्छ कि आज मैले के गर्दैछु र के गर्दाखेरि मान्छेहरूले कस्तो खालको हुन्छ नि जवाफ दिन्छ, अनि कसरी मैले फेरि त्यसलाई अर्को गर्ने, अर्को नयाँ काम गर्नुको लागि पनि त अनुभव गर्न जरुरी छ नि।
ठिक छ। तपाईँ कहिलेकाहीँ विदेशमा कार्यक्रमहरूमा जानुहुन्छ, नेपालमै पनि जानुहुन्छ, खास गरी तपाईँको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो, तपाईँ आफ्नो साथीभाइहरूसँग रमाइलो गर्दै हुनुहुन्थ्यो, त्यो एउटा अडियन्सलाई देखाउनु जरुरत थिएन जस्तो लाग्छ मलाई।
बढ्ता भयो क्या होला। हजुर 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 हजुर
मेरो प्रश्न के छ भने तपाईँ खाँदै हुनुहुन्थ्यो, रक्सी खाइरहनु भएको थियो, भिडियोमा देखिन्छ, साथीभाइसँग रमाइलो गफ गर्दै हुनुहुन्थ्यो, व्यक्तिगत कुराहरू गर्दै हुनुहुन्थ्यो त्यहाँनिर।
हजुर हजुर हजुर
यसको मतलब सेलिब्रेटी भइसकेपछि त्यो सबै गर्नु हुँदैन भन्ने होइन, तर पनि नराम्रो शब्दहरू बोलेको, अलिकति समाजलाई अपाच्य हुने क्रियाकलापहरू गरेको भिडियो तपाईँले सामाजिक सञ्जालमा सेयर भयो या कसैले सेयर गरिदियो, तपाईँ सोच्नुहुन्छ त्यो यो दर्शकले त्यो चाहनुपर्छ या उनीहरूलाई मैले जे दिए पनि पच्छ
हजुर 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 हजुर। होइन, त्यो गलत थियो। आज म चाहिँ यो हुन्छ नि हाम्रो च्यानल मेन मिडियाबाट भन्न चाहन्छु, त्यो चाहिँ मेरो नजरमा चाहिँ त्यो गलत थियो। त्यो चाहिँ हाम्रो दुर्गेश थापाज्यूले खास आउट गर्नुभएको रहेछ है। अब जति गाली गर्नु उहाँलाई गर्नु होला। पछि मैले चाहिँ उहाँलाई कमेन्ट पनि गरेँ, तर त्यो भन्दैमा फेरि एउटा हुन्छ नि साथीभाइको रिलेसनहरू हुन्छ, अब त्यसलाई चाहिँ मैले हुन्छ नि अर्को लफडातिर लागिनँ म चाहिँ, किनभने ऊ पनि मेरो साथी थियो, उसले पनि अन्जानमा गरे हो होइन, उसलाई पनि होइन।
भन्नाले तपाईँलाई थाहा नदिकन त्यो भिडियो पोस्ट गरियो।
हजुर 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 हजुर, त्यो चाहिँ हामी जस्ट रमाइलो मात्रै गरिरहेको थियौँ। मलाई पनि हेर्दाखेरि मलाई चाहिँ त्यस्तो साह्रो नराम्रो लागेन आफूलाई, आफूले पनि आफूले गरेको कामहरू आफूले हेर्दाखेरि कहिलेकाहीँ, तर त्यो
म बेसी नै खुलेछु भन्ने फिल भयो होला मात्रै होइन, राम्रै लाग्यो।
होइन बेसी नै खुल्दा पनि मलाई त्यो हुन्छ नि खुलेछु भन्ने होइन कि त्यो पब्लिस हुनु चाहिँ राम्रो थिएन, किनभने साथीभाइमा त्यो कुराहरू हुन्छ सबैमा, र त्यहाँ कोही पनि अननोन पर्सनहरू कोही पनि थिएन। हाम्रो दमन रूपाखेती दाजु हुनुहुन्थ्यो, दुर्गेश थियो, महादेव त्रिपाठी थियो, कविता थिए, अनि अरू थुप्रै थुप्रै उत्तम भाइ हुनुहुन्थ्यो, थुप्रै सबैजना कलाकारहरू नै हुनुहुन्थ्यो होइन। अब नर्मल्ली अरूको साथी सङ्गतमा सर्कलमा जसरी रमाइलो गरिन्छ, जसरी जे जे चल्छ त्यो कुराहरू अब त्यो हामीबाट पनि कहाँ छिपेको छ र होइन। अब त्यो रमाइलो गरिरहेको कुराहरू अब कैद एउटा मेमोरीको लागि कैद गर्नुभएको थियो होला, के थियो होला, तर त्यसमा भएको कुनै पनि कुराहरूमा मलाई गिल्ट छैन, तर त्यो पब्लिस हुनुमा चाहिँ मलाई मन परेको चाहिँ छैन।
ज्योति मगर स्टेजमा हिट हुनुभन्दा अगाडि म्युजिक भिडियोले हिट बनायो भन्ने कुरा मान्नुहुन्छ?
होइन, स्टेजमा पहिला म हिट हो। इभन मैले गीत रेकर्ड नगर्दाखेरि पनि मैले Hong Kong, Malaysia, Australia, Dubai, Qatar जस्तो देशहरूमा मैले स्टेज प्रोग्राम गरेर आइसकेको थिएँ र नेपालको करिब करिब 25-30वटा जस्तो जिल्लामा मैले स्टेजमा गीत गाइसकेको थिएँ। तर मलाई चाहिँ अलिकति सङ्घर्ष गर्नु परेको भनेको स्टुडियोमा रेकर्डिङ गरेर गीत रिलिज गर्नलाई मात्रै थियो है। सो म चाहिँ त्यो कुराहरूलाई चाहिँ मान्दिनँ। म मिडियामा आएको म धेरै भएको छैन, तर मैले स्टेजमा गाउन थालेको, म विदेश घुम्न थालेको 2008देखि हो। 8देखि अहिले 17 लाग्यो, 9 वर्षदेखि म स्टेजबाट ओर्लेको छैन। र मुस्किलले म एकदमै धेरै ग्याप भएको भए 1 महिना 15 दिन त्यस्तो ग्याप भएको होला, लङ लङ टाइम, नत्र भने म कहिले पनि स्टेजबाट ओर्लेको छैन।
तपाईँले गाउनुभएको, तपाईँले म्युजिक भिडियो खेल्नुभएको गीत जामा फाटेर क्वाप्प मुखमा हाल्छु भन्ने गीतलाई युट्युबले हटायो।
हजुर। होइन, खेर काटेर। हजुर हजुर।
अनि खास गरी मैले सोध्न खोजेको कुरा के हो भने युट्युबबाट हटाउनु पर्ने कारण के थियो? तपाईँको प्रतिक्रिया लिन्छु आज, किन हटाइयो म्युजिक भिडियो हटाइयो?
अब त्यो सब होइन, सबैजनाको म ठेक्का लिन सक्दिनँ है, कसले हटाउँछ कसले, मैले अपलोड गर्दा पनि त सोधेको थिएन नि त।
तर किन हटाइयो तपाईँले सोध्नुभयो होला नि, तपाईँको सृजना हो नि त्यो।
मलाई त्यो कुरा चाहिँ मतलब हुँदैन। म सीमित पेमेन्ट लिन्छु, काम गर्छु, जसरी डिरेक्सन गर्नुहुन्छ, डिरेक्सन गर्दाखेरि मलाई जतिसम्म कम्फोर्टेबल हुन्छ म त्यसरी काम गर्छु। सो कसले अपलोड गर्छ, कसले पैसा कमाउँछ, कसले हटाउँछ, कसले विरोध गर्छ, त्यतापट्टि म जाँदै जान्दिनँ कि। त्यो मेरो that is not my business.
ए
म आफ्नो काम गर्ने हो, सक्यो, त्यति मात्रै हो मेरो।
मैले के चाहना राखेको थिएँ भने तपाईँबाट यस्तो आन्सर आओस् कि ज्योति मगरले त्यो बेलामा लोकगीतको म्युजिक भिडियोमा पनि उच्छृङ्खलता भित्रायो भन्ने खालको कुराहरू त्यो तपाईँलाई एउटा आक्षेप लगाइएको थियो।
हजुर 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 हजुर।
आम अडियन्सले भनौँ या तपाईँको सर्कलमा, तपाईँको क्षेत्रमा रहनुभएका अग्रजहरूले त्यो आक्षेप लगाइरहनु भएको थियो। के छ तपाईँको उत्तर चाहिँ, प्रतिक्रिया तपाईँ?
त्यो चाहिँ यस्तो छ, मलाई नर्मली मेरो उइमुलाको सिन्की चलेपछि लोकदोहोरीमा अलिकति हामीले भिन्नै खालको भिडियो गरे हो। त्यो बेलामा पनि घुँडासुँडा देखिने खालको होइन, अनि अलिकति नाइटो देखिने खालको लाएर अनि छोटो घुँडाभन्दा माथिको छोटो स्कर्ट लाएर त्यो बेलामा पनि गरे हो। तर त्यो गीत चल्दाखेरि धेरै मान्छेलाई चाहिँ एउटा जेलसी चाहिँ थियो कि यसलाई कसरी खोट लाउँ भन्ने थियो। त्यो कुराहरू चाहिँ ढाडे बिरालोमा आएर चाहिँ त्यो हुन्छ नि, त्यो भडास पोखियो होइन, एक किसिमको त्यो कुनै पनि त्यो उसको लागि होइन, त्यो संस्कृति केहीको लागि होइन।
हो, ढाडे बिरालो।
मलाई चाहिँ यसलाई चाहिँ हुन्छ नि जेलसी नै भन्छु कि म यो कुरालाई चाहिँ, किनभने त्यस्तो गीतहरू धेरै गीतहरू छ तर कुनै पनि गीतको विरोध हुँदैन। मजाले युट्युबमा ज्योति मगरको भन्दा खतरा खतरा गीतहरू हेर्न पाइन्छ, कसैको विरोध हुँदैन। तर मेरै किन हुन्छ भन्दाखेरि चाहिँ त्यो म माथि चाहिँ धेरैको आँखा छ पहिलो कुरा। अनि ढाडे बिरालोमा भडास निकालिसकेपछि पनि उहाँहरूले हटाउने धेरै प्रयास गर्दा गर्दै पनि हाम्रो प्रकाश कटुवाल भाइ, उहाँ चाहिँ हुन्छ नि एकदमै बलियो मान्छे हो एक हिसाबले चाहिँ। सो प्रकाश भाइ र श्रीदेवी देवकोटाले गाउनुभएको यो गीत उहाँहरूले चाहिँ हटाउन दिनु भएन, उहाँहरूले जित्नुभयो भनौँ न। अनि त्यो कुरा चाहिँ पछिल्लो त्यो हुन्छ नि त्यो ढाडे बिरालो भन्दा पनि एकदमै नर्मल त्यो गीत थियो कि घुँडा देख्यो जामा फाटेर, कि घुँडा देखिँदा के कसको के बिग्रिन्छ र होइन र, त्यो गीतले कसरी कहाँबाट विकृति आउँछ भने, त्यो केरा काट्दैमा विकृति आउँछ भने के होइन, संस्कृति भन्ने मान्दिनँ म यो।
यही नि संस्कृति, यही कुरा नै संस्कृति भन्ने मान्नुहुन्छ तपाईँ?
यस्तो गीत सङ्गीतमा कहिले पनि लिरिक्सहरू छ नि, लिरिक्सहरूमा एकदमै अन्त्यानुप्रास मिलाउँदा अनि त्यसको अन्तराहरू मिलाउँदा, थेगोहरू मिलाउँदा कतिपय कुराहरू आउँछ कि त्यो कुराहरू त्यसलाई त हामीले स्वीकार्न पनि सक्नुपर्छ।
ए, मिलाउनलाई गर्नुहुन्छ त्यसो भए।
हजुर, मैले त गरेँ होइन, तर त्यो फेरि मेरो गीत पनि होइन बाई the way होइन। मैले त यो बन्द भएको हिसाबले तपाईँले क्वेसन गरेर मात्रै भने त्यो।
ठिक छ, यो प्रश्नलाई म फेरि पनि रिपिट गर्छु।
हजुर हजुर हजुर, होइन मैले हटाएको कुरा गर्दै थिएँ खास।
तपाईँलाई राष्ट्रिय लोक
हजुर
तथा दोहोरी गीत प्रतिष्ठान नेपालले कारवाही स्वरूप तपाईँलाई प्रतिबन्ध लगाउने निर्णय गरियो, तपाईँलाई याद छ होला।
हजुर हो
र जवाफमा तपाईँले के भन्नुभयो भने, मैले जस्ताको तस्तै टिपेर ल्याएको छु, तपाईँले भन्नुभयो मैले कसैलाई हानि नपुर्याएर लोक गायक गायिकालाई हाई डिमान्डेड बनाएकी छु। लोक सङ्गीतका सर्जकलाई हेपेर लोके भनिन्छ र त्यही लोके जमात कि म एकजना कलाकार जसले आफूलाई स्ट्यान्डर्ड हुँ भनेर सोच्नेको बिचमा हाई डिमान्डेड कलाकारको परिचय बनाएकी छु।
हजुर
त्यसमा त उहाँहरूलाई गर्व गर्नुपर्ने हो। फेरि ज्योति मगरको चिन्ता किन? देशमा गर्नै पर्ने र रोक्नै पर्ने धेरै कुराहरू भएकाले त्यता लाग्न आग्रह गर्छु। तपाईँले यही भन्नुभएको थियो।
हजुर।
त्यस्ता के कुराहरू देख्नुहुन्छ देशमा जो रोक्नै पर्ने छन्, जो विरोध गर्नै पर्ने छन्? ज्योति मगरले के देख्नुहुन्छ?
म त समाजलाई हेर्छु पहिलो कुरा। म को चर्चित भयो, कसले संस्कृति बचायो कसले विकृति ल्यायो भन्ने कुरा भन्दा पनि मैले त सबभन्दा पहिला मलाई सबभन्दा धेरै चिन्ता चाहिँ देशको हुन्छ होइन। अहिले के भइरहेछ, एक त हाम्रो अहिलेको राजनीतिक अस्थिरता होइन, तर मलाई पोलिटिक्समा कुनै पनि नलेज चाहिँ छैन बाई the way है। र त्योभन्दा पनि मलाई चाहिँ अहिलेको नयाँ नयाँ जेनेरेसनहरूको चाहिँ मलाई एउटा कुरा चाहिँ राम्रो लाग्दैन। धेरै मान्छेहरू अल्कोहल, ड्रग जस्तो कुराहरूमा फसिरहेको छ होइन। हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ अझ बढ्ता समाजमा ध्यान दिने हो भने धेरै कुराहरू कम हुन्छ जस्तो लाग्छ होइन, रोक्नुपर्ने कुराहरू र समाजमा राम्रो बनाउने कुराहरू, राम्रो कुराहरू जसको पनि कपी गर्न पाइन्छ। हामीले दसैँ मनाउने मान्छेले हामीले क्रिसमस मनाउँदैमा त्यसलाई विकृति भनिँदैन भन्नेहरूले त ज्योति मगरले क्रिसमस मनायो भने ओहो लोकगीत गाउनेहरूले होइन आफ्नो दसैँ तिहारको गीत नगरेर के अरे उहाँ तिजको गीतहरू नगरेर क्रिसमस भनेर पनि कम्प्लेन गर्नुहुन्छ। त्यसलाई म विकृति मान्दिनँ। कुनै पनि राम्रो चिजलाई हामीले लिँदा केही फरक पर्दैन। सो अहिले मैले भन्न खोजेको चाहिँ त्यो फेसनको जुन शैली छ होइन, अहिले भनिन्छ नि लाइक नेपालमा चाहिँ अलिकति बाहिरको जस्तो पाश्चात्य म्युजिकहरू आयो, पाश्चात्य फेसनहरू आयो भनेर यसलाई विकृति आयो भनेर भनिन्छ। म त यसलाई मान्दिनँ। यो समय सँगसँगै परिवर्तन भएको चिज हो, यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ समय सँगसँगै। होइन भने आज केटा मान्छेले जिन्स किन लाउँछ त, दौरा सुरुवाल किन लाउँदैन?
म त्यो प्रसङ्गमा पछि आउँछु।
अझ दौरा सुरुवाल होइन। सो मैले भनेको चाहिँ, मैले चाहिँ उहाँहरूलाई जवाफ दिएको चाहिँ यो मात्रै हो कि नयाँ नयाँ जेनेरेसनको नयाँ कामलाई चाहिँ तपाईँहरू पनि स्वीकार्नुहोस्, त्यो राम्रो कुरा हो।
होइन। हामी कतिन्जेलसम्म हामीले हाम्रो हुन्छ नि दोहोरी बचाउने, हाम्रो संस्कृति बचाउने भनेर टिपिकल टिपिकल गीत मात्रै गाएर सबैजनाले त्यही गाएर यसलाई व्यावसायिक पनि त बनाउनु पऱ्यो नि त। लोकगीतलाई पनि, लोकगीत पनि त चिनाउनु पऱ्यो नि त होइन। पश्चिममा गाउने लोकगीतलाई पूर्वमा पनि चिनाउनु पऱ्यो, पूर्वमा गाउने गीतलाई पश्चिममा पनि चिनाउनु पऱ्यो। त्यसको लागि त तपाईँको अलिकति फ्युजन शैलीको सुन्ने युवा जमातलाई पनि त फोकस गर्नु पऱ्यो नि। मेरो फोकस त त्यहाँ मात्रै छ। लोकगीत सङ्गीत, त्यही माथि पनि पश्चिमको लोकगीत, झ्याउरे गीत, अब सालैजो गीत जस्तालाई चाहिँ त्यो खालको म्युजिक गरेर हामी पूर्वेलीलाई पनि सुनाउन सकौँ, अथवा पूर्वेली लोकगीतहरूलाई, धान नाचहरूलाई छ नि त्यसलाई पनि फ्युजन शैलीमा गरेर अलिकति नयाँ जेनेरेसनलाई पश्चिमको युवा जमातलाई सुनाउन सकौँ। त्यो चाहिँ मेरो हो, खास चेन्ज गरौँ भन्ने मात्रै हो।
कलाकार देशका गहना हुन्, सबै कलाकारप्रति मेरो सम्मान छ। र मेरो प्रश्न तपाईँलाई के भने, तपाईँले कुनै इन्टरभ्यूमा भन्नुभएको छ तपाईँले कि ज्योति मगरसँग अर्थात् मसँग भएको सबैभन्दा राम्रो कुरा मेरो स्तन हो,
हजुर केही सुनेन।
मसँग जे राम्रो कुरा छ म त्यही देखाउँछु, यसमा कसको के आपत्ति भनेर भन्नुभएको छ। अरू पनि केही कुराहरू बाँकी छन् त्यस्ता तपाईँसँग भएका राम्रा कुरा जो देखाउन बाँकी छ?
कस्तो मेरो मन एकदमै राम्रो छ,
अरू
जो मैले देखाइरहेको हुन्छु तर कसैले देख्दैन कि।
तपाईँले आफ्नो स्तनलाई राम्रो भनिरहँदाखेरि दर्शकले चाहिँ कतिको मन परायो जस्तो लाग्छ तपाईँलाई, या मन पराएर देखाउनुहुन्छ भन्नुभएको छ तपाईँले?
हजुर खै मैले त राम्रो भनेको छैन। नो, राम्रो भने होइन, मलाई मनपर्छ। मैले त्यो त यस्तो तपाईँको आफ्नो नजर हुन्छ क्या हेर्ने, तपाईँलाई त्यही नराम्रो लाग्न सक्छ होइन, मलाई त्यही राम्रो लाग्छ।
भन्नुभएको छ।
त्यो मेरो नजरमा चाहिँ राम्रो छ भने हो, यो होइन कि म एकदम राम्रो छ मैले सबैजनालाई देखाउँछु त्यो भनेको होइन। तपाईँको के मनपर्छ भनेपछि अफकोर्स तपाईँको के मनपर्छ तपाईँको भन्दा तपाईँको पनि त होला नि त केही न केही त होइन। त्यो त मेरो कुरा भयो नि।
जो देखाउन बाँकी छ त्यो केही राम्रो कुरा छ कि भनेर सोधेको मात्रै, यसको अर्थ
त्यो होइन, जे राम्रो कुरा छ त्यो त हेर्नै चाहँदैन, हेर्नै चाहँदैन।
देखाउनु भयो।
मेरो मन त एकदमै राम्रो छ होइन, मैले हुन्छ नि त्यो धेरै राम्रो बोलिरहेको हुन्छ, त्यो कुरा धेरै राम्रो गरिरहेको हुन्छ, त्यो कुरा त देख्नै चाहँदैन कसैले। देख्न नचाहने कुराहरू देखेर साध्य नै, देखाएर साध्य नै हुँदैन कि। सो जति उहाँहरूले देख्न चाहनुहुन्छ त्यति देख्नुहुन्छ। म यही नै हो, म यस्तै हो म।
ज्योति मगर साँच्चीकै मनको राम्रो हुनुहुन्छ, विभिन्न समयमा विभिन्न ठाउँमा सामाजिक कार्यहरू पनि गर्नुहुन्छ, त्यो समाचार पनि हामी पढ्छौँ।
सकेसम्म चाहिँ म चाहिँ चर्चाको लागि गर्दिनँ। म चाहिँ आफूले गर्ने हेल्पहरू चाहिँ चर्चाको लागि चाहिँ गर्दिनँ, तर आफूले अहो मैले यति हेल्प गरेर कसैले राम्रो हुन्छ कि भन्ने फिल आयो भने चाहिँ म गर्छु। मेरो मन चाहिँ ठुलो छ, तर मलाई आइडिया चाहिँ छैन हुन्छ नि त्यो सोसियल वर्क भन्ने त्यो आइडिया पनि छैन, मेबी हुँदैन पनि होला होइन। तर सक्ने हेल्प चाहिँ म सानोदेखि ठुलासम्म सबैलाई आफूले सक्ने चाहिँ गर्छु।
बेसिकली म तपाईँको इन्टरभ्यू मात्र हेर्दिनँ कि अडियन्सले के भनिरहेको छ तपाईँलाई भनेर पनि हेर्छु। धेरैजनाले भन्नुहुन्छ ज्योति मगरले चाहिँ एउटा हिम्मत गरेको आँटिलो एउटा सेलिब्रेटी हो ज्योति मगर, जो नेपाली समाजमा अलिकति पहिरनको विषयमा चाहिँ खुलेर आउँछ, जो एक्सपेक्टेसन राख्छ दर्शकले या भनौँ त्यो हुन चाहन्छ, त्यो नै एउटा रिप्रेजेन्ट गरिरहेछ भन्ने कुराहरू गरिरहेछ।
हजुर,
तपाईँलाई एकदमै राम्रो मान्नुहुन्छ यो कुरामा। तर मैले यो प्रश्नहरू सोधिरहँदाखेरि मैले तपाईँलाई राम्रो भन्न, नराम्रो भन्न या गाली गर्न आएको होइन, यो नसोच्नु होला।
thank you. होइन, ओके।
तर पनि कोही दर्शकको अपेक्षा हुनसक्छ कि तपाईँकै क्षेत्रका वरिष्ठ व्यक्तिहरू, अग्रजहरूले के भन्नुहुन्छ भने ज्योति मगर हिट त भइन्, लोकप्रियता त कमाइन्, तर त्यो कुरामा हामीले गर्व गर्न पाएनौँ भन्नुहुन्छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ यो विषयमा चाहिँ? लोकसङ्गीतमा तपाईँले लोकप्रियता कमाउनु भयो, ख्याति कमाउनु भयो, तर उहाँले गर्व गर्न पाउनु भएन रे।
त्यो भन्नुको मतलब के त? लोकप्रियता पनि कमाए, ख्याति पनि कमाए। एक कलाकारहरू ख्याति कमाउनकै लागि आउँछ होइन, ख्याति कमाउँदासम्म पनि गर्व गर्नु हुँदैन भने म के भन्नु त्यसमा त त्यो उहाँलाई नै सोध्नु जसले भन्नुहुन्छ होइन। र अर्को कुरा चाहिँ दृष्टिकोण नै सबभन्दा ठुलो कुरा हो कि तपाईँ कुन रूपले हेर्नुहुन्छ तपाईँको आँखाले।
उहाँले हेर्ने दृष्टिकोण कमजोर भयो भन्नुहुन्छ,
हजुर हजुर, कमजोर भन्दा पनि उहाँहरूले त्यो भन्नु खोजेको कि दुइटा एउटै कुराको एउटै मात्र अर्थ हुन्छ क्या।
या उहाँले बुझ्न सक्नु भएन तपाईँलाई हो?
मलाई बुझाउनु पनि छैन।
तर गर्व गर्न सक्नु भएन र यही प्रश्न
अनि तपाईँले जुन भन्नुभयो नि, तपाईँले हिम्मत गर्ने केटी भन्नुभयो नि, वास्तवमा हिम्मत जबसम्म मैले हिम्मत गर्दै थिएँ त्यो बेलासम्म मैले हार्दै थिएँ। जब मैले हिम्मत गर्नै छोड्दै त्यसपछि म जित्दैछु अहिले।
त्यो कुरा तपाईँको फ्यानले भनेको कुरा हो, त्यही कुरा मैले यहाँ प्रस्तुत गरेँ।
हजुर
तपाईँलाई पत्रकार तथा कलाकार रामप्रसाद खनाल अहिले जो अमेरिकामा हुनुहुन्छ, उहाँले सामाजिक सञ्जालमा के टिप्पणी गर्नुभयो भने जस्ताको तस्तै राख्छु।
हजुर हजुर
ज्योति बहिनी, तिमी भिडियो वा स्टेजमा अर्धनग्न हुनुभन्दा बरु तिमी ब्लू फिल्म खेल, तिमी सजिलै चर्चित हुन सक्छौ भन्ने सुझाव दिन चाहन्छु भन्नुभयो।
हजुर हजुर
र जवाफमा तपाईँको जवाफ पनि मैले लिएको छु।
हजुर हजुर
तपाईँले भन्नुभयो तपाईँ भुपु नेपाली नागरिकले नेपालको चासो नलिनुहोस् भनेर जवाफ दिनुभयो। तर प्रश्न म त्यही सापट लिन्छु र सोध्छु तपाईँलाई, म त नेपाली हो, नेपालमै छु, के जवाफ दिनुहुन्छ?
हजुर हजुर। त्यही नै हो, स्वाभिमान भन्ने कुरा बोलेर होइन गरेर देखाउनुपर्छ होइन। उहाँले मलाई ब्लू फिल्म खेल भनेर एडभाइस दिनुभयो।
यसको मतलब नेपाल छोडेर अन्त कतै जानु हुँदैन भन्ने हो कि?
जानु त्यो इच्छाको कुरा हो त्यो, मलाई त छोड्न मन छैन, त्यो मेरो कुरा हो। नेपालमै बसेर नेपाली गीत सङ्गीतमा रमाउनु मन छ, त्यो मेरो इच्छाको कुरा हो। मैले चाहिँ बाहिर जानुपर्छ जानु हुँदैन भन्ने कुरामा मेरो नो कमेन्ट होइन। उहाँले चाहिँ मलाई चर्चित हुने भए ब्लू फिल्म खेल भन्नुभएको थियो।
ओहो।
र पहिलो कुरा मलाई ब्लू फिल्म भन्ने कुरा थाहा पनि छैन होइन। अनि अर्को कुरा चर्चितै हुन्छ ब्लू फिल्म खेल्ने भनेपछि तपाईँको छोरा छोरी, तपाईँको श्रीमती, तपाईँको बाबुआमालाई सोध्नुहोस् ब्लू फिल्मका चर्चित हिरो हिरोइन को को हुन् होइन। चर्चित भएको त सबैले चिन्या होला नि त होइन।
मिडियामा आइरहेको थियो यहीँ पोखरा कुन ठाउँको एकजना हुनुहुन्छ क्यारे अमेरिकामा, उहाँको पनि न्युज हामीले पढ्यौँ।
हजुर, मलाई थाहा छैन, नो,
अर्चना पौडेल जो ब्लू फिल्म खेल्छु म भनेर उहाँ पनि हिट हुनुभयो, त्यही आइडिया दिनुभयो होला नि त उहाँले।
मलाई त्यो सेक्टर नै थाहा छैन। मलाई जस्ट नेपाली गीत नेपाली सङ्गीत थाहा छ। मलाई एक पहिलो कुरा फिल्मको बारेमा थाहा छैन, दोस्रो कुरा ब्लू फिल्मको बारेमा त थाहा नै छैन होइन। जसलाई थाहा छ एक दुईजना हिरो हिरोइनको नाम पनि टिपाइदिनुहोस् मलाई, फलानु फलानु संसारभर चर्चित छ भनेर होइन। तपाईँ त्यो हेर्ने क्याटेगोरीमा पर्नुहुन्छ होला, म त्यो हेर्ने क्याटेगोरीमा पर्दिनँ। म राम्रो राम्रो सेलिब्रेटीहरूको राम्रो राम्रो कन्सर्टहरूको, म म्युजिक कन्सर्टहरू हेर्छु, म त्यसमा कन्सियस हुन्छु। अनि गीत सङ्गीत जुनसुकै ठाउँमा पनि लोकगीत छ, नेपालमा मात्रै होइन विश्वभरि सबै ठाउँमा आफ्नो किसिमको लोकभाषा लोकगीत छ। त्यो लोकगीतलाई फ्युजन गरेर एउटा नयाँ जेनेरेसनको कलाकारहरूले पनि कसरी त्यही पुरानो गीतहरूलाई कसरी चर्चित बनाइराख्नु भएको छ, त्यो कुरा धेर थोर मलाई नलेज छ। तर मलाई ब्लू फिल्मको हिरोइन को हो, हिरो को हो, कसको चर्चा हुन्छ बढी मलाई थाहा छैन। म गाउँमा जन्मिया मान्छे हो, मेरो बाबुआमालाई सोध्यो भने नि उहाँले पनि भन्न सक्नुहुन्न, भनेपछि त्यो कसरी चर्चित भयो होइन।
मेरो प्रश्न अर्को पनि हो कि जो नेपाली हुनुहुन्छ, विदेशमा बस्नुहुन्छ, उहाँहरूले नेपालको बारेमा, आफ्नो देशको बारेमा केही सोच्नै पाइँदैन, यो पनि भन्नुहुन्छ?
अनि अर्को हजुर हजुर, अनि अर्को कुरा हजुर सोच्न पाइन्छ, तर नेपालमा बसेर गीत सङ्गीत गरिरहेको मान्छेलाई त्यहाँ बसेर यो गर र त्यो गर भन्दाखेरि चाहिँ त्यति राम्रो नहोला होइन, त्यति राम्रो नहोला।
अपाच्य भयो।
यदि उहाँलाई नेपाली कल्चर नेपाली गीत सङ्गीतको चिन्ता छ भने नेपालमा आएर गरेर देखाउनुहोस् होइन। कुनै कुनै पनि कुराहरू बोलेर हुँदैन, काम गरेर मात्रै हुन्छ। र रामप्रसाद खनाल दाईलाई म एकदम रेस्पेक्ट गर्छु। म एउटै कुरामा म रामप्रसाद दाई खनाल दाईसँग चाहिँ म गर्व पनि गर्छु, जसले हामीले रोदीमा बस्ने दोहोरी गीतलाई नेपाल टेलिभिजनसम्म ल्याइदिनु भयो।
आहा।
म त्यो कुराले मात्रै चिन्छु रामप्रसाद दाईलाई। म यो उहाँले एडभाइस दिएको कुराले, पपुलारिटीको लागि उहाँले गरेको हरेक कुराहरूले र उहाँको स्ट्याटसहरूले म चिन्दिनँ उहाँलाई होइन। म गीत सङ्गीतको हिसाबले चाहिँ म त्यो सिनियरको रूपमा चिन्छु। त्यो कुरालाई मैले मान्दा मान्दै पनि होइन, उहाँले यो पनि बुझ्नुपर्ने हो कि ज्योति मगरले गरेको गीत सङ्गीतहरू, उइमुलाको चाना, जिम्मल बाउकी छोरी, मलाई उत्ताउली नभन जमानाले हो जस्ता गीतहरू नसुन्ने ठाउँमा पनि सुनिएको छ, नबज्ने पार्टीमा बजेको छ होइन। त्यो अहिले तपाईँको पश्चिमको गीत पूर्वमा सुन्दैन, पूर्व गीत पश्चिममा सुन्दैन, तराईको गीत पहाडियाले सुन्दैन, पहाडको गीत तराईले सुन्दैन, भोजपुरी मैथिलीले सुन्दैन, मैथिलीले भोजपुरी सुन्दैन।
भनेको तपाईँले दिने सबै कुराहरू, तपाईँले गाउने सबै गीतहरू चाहिँ केही न केही सन्देशमूलक हुन्छन् भनेर खोज्नु भयो।
मैले सन्देशमूलक भन्दा पनि मेरो पहिलो फोकस के मात्रै हुन्छ भने नि, जसले सुन्दैन उसलाई चाहिँ सुनाऊ, हाम्रो गीत चाहिँ यो हो है, हाम्रो पश्चिमीले दोहोरी चाहिँ यो हो है भनेर सुनाऊ भन्ने मात्रै हो।
राम्रो होस् या नराम्रो सुनाऊ भन्ने हो कि लोकसङ्गीतलाई पनि या लोकसङ्गीत उहाँहरूको मनमा बसोस्?
त्यो राम्रो र नराम्रो भन्ने तपाईँ, म, रामप्रसाद खनाल दाई जस्ता मान्छेहरू हामी कोही पनि होइन कि हाम्रो औकातै छैन।
राम्रो नराम्रो भन्ने कुरा जब पब्लिस हुन्छ गीत, जब पब्लिकमा जान्छ, पब्लिकले जब मन पराउँछ त्यो राम्रो हो। जब पब्लिकले मन पराइदिँदैन, त्यो पराइदिँदैन, बाल दिँदैन होइन, त्यो नराम्रो हो। तपाईँ चल्यो भने राम्रो अफकोर्स हो नि, होइन र?
चल्यो भने राम्रो।
त्यो कारणले गर्दाखेरि हामी कलाकारहरू को चाहिँ मलाई कहिलेकाहीँ चाहिँ हामी कसको कहाँ उभिरहेछौँ भन्दाखेरि हामी त्यही पब्लिकहरूको आडमा काँधमा खुट्टा टेकेर उभिरहेछौँ। उहाँले जबसम्म काँध दिनुहुन्छ हाम्रो औकात छ कि, जब उहाँले काँध नै छोडिदिनुहुन्छ हाम्रो औकातै छैन। सो तपाईँ हामी कोही पनि होइन, यो गीत यो भएर त्यो गीत त्यो भयो, यो राम्रो त्यो राम्रो भनेर हामी निर्णय गर्ने हामी कोही पनि होइन। पब्लिकलाई छोडिदिनुहोस्, उहाँले चाहिँ गर्नुहुन्छ सिधा कुरा।
तपाईँलाई म यो पनि सोध्छु कि तपाईँ अहिले जुन बाटोमा हिँडिरहनु भएको छ त्यो बाटोले तपाईँ लगायत समग्र लोक सङ्गीतलाई सही गन्तव्यमा पुर्याउँदैन दीर्घकालीन रूपमा सोच्दाखेरि।
होइन, म त्यस्तो हजुर
म सही छु या गलत र किन?
म त्यस्तो साह्रो म ट्यालेन्ट मान्छे पनि होइन। म त्यस्तो साह्रो मलाई एकदम हुन्छ नि, म यो सङ्गीतलाई यहाँ पुर्याउन र त्यहाँ पुर्याउनलाई भनेर आएको पनि होइन, होइन, आएको पनि होइन।
यसको मतलब फेरि तपाईँले लोक सङ्गीतलाई नै लिड गरिरहनु भएको छ भने चाहिँ नसोच्नु होला।
नो, मैले सोच्दिनँ त्यस्तो कुरा। मैले लोकसङ्गीतलाई लिड गरेको छु भने होइन, लोकसङ्गीतको आडमा मैले काम गरिरहेको छु। लोकसङ्गीतले मलाई जीवन दिएको छ, मैले सास फेरिरहेको छु। म जुन स्टेजमा जान्छु, मैले जब माइक्रोफोन समात्छु तब लोकगीत गुन्जिन्छ। सो लोकगीतको आडमा चाहिँ म छु, मैले लोकगीतलाई लिड गरिरहेको छु भन्दिनँ म। र म लोकगीतको आडमा बस्दाखेरि त्यही कुराहरू पब्लिकले मन पराउनु भएको छ, मलाई खुसी लाग्छ।
के तपाईँ सही गन्तव्यमा पुग्न सक्नुहुन्छ? लोक सङ्गीतलाई तपाईँले देखाएको बाटो या तपाईँले लिएर हिँड्नु भएको बाटो त्यो सही गन्तव्यमा पुग्ला?
सही र गलत होइन, यस्तो गन्तव्य कहाँ छ भन्ने कुरा हो पहिलो कुरा त होइन। सही र गलत भन्ने कुरा नै म मान्दिनँ पहिलो कुरा त होइन। तपाईँले गरिरहेको काम मेरो लागि त्यो गलत हुन पनि सक्छ नि, तपाईँले गरिरहेको काम तपाईँको लागि सही र मेरो लागि गलत पनि हुनसक्छ होइन। सो यति मात्रै भनेमा मलाई चाहिँ कहाँ पुग्नु छ भनेर मेरो एउटा मात्रै इच्छा चाहिँ लोकगीत नसुन्नेलाई पनि एउटा फ्युजन शैलीमा लोकगीत सुनाउनु छ र लोकगीतको भिडियो नहेर्ने दर्शकहरूलाई पनि लोकगीत हेर्नुहोस् है भनेर हेर्न लायकको भिडियो बनाउनु छ। त्यो हो मेरो गन्तव्य भनेको। धेर थोर है, म एकदम ठुलो गफ चाहिँ गर्दिनँ। अनि तपाईँलाई एकदमै टोइलेट लगाइरहेको बेलामा किचनमा जानु सही होइन नि त, टोइलेटै जानु सही हो होइन। र तपाईँलाई एकदम भोक लागिरहेको बेलामा तपाईँ किचन नगएर टोइलेट जानु गलत हो नि त। त्यो त सिचुएसन, तपाईँ कहाँ हिँडेको छ, तपाईँको गन्तव्य कहाँ छ, तपाईँको चाहना के हो, त्यति बेला तपाईँलाई के आवश्यकता छ हुन्छ नि, त्यसले चाहिँ निर्धारण गर्छ। यो कसैले पनि त्यो यो सही र यो गलत भनेर तपाईँले भनेको कुरा 100% सही र मैले भनेको गलत, मैले भनेको सही र तपाईँले भनेको गलत हुँदैन।
तर गलत भयो भने त्यसलाई सुधार्न त सकिन्छ होला। ठिक छ, तपाईँले गीत मार्फत दिने सन्देश के हो भन्ने कुरामा आउँछु म।
हजुर हजुर,
तपाईँले गाउनुभएको तिजको गीत रातो सारी छोडेर जिन्स प्यान्ट लगाइन्छ, ठिक छ।
जिनको प्यान्ट लाइन्छ,
यो आफूले त यो तिजमा दर खाँदा नि भोटका बियर वाइन खाइन्छ।
भोड्का खाइन्छ खाइन्छ।
खासमा यो गीतले दिन खोजेको सन्देश के थियो ज्योतिजी, आज बताइदिनुहोस्।
यो गीतले सन्देश दिन खोज होइन, यो गीतले सन्देश दिन खोजेको थिएन।
के गीतले भन्न नसकेको सन्देश? तर सन्देश त हुन्छ नि होइन र, बुझिन्छ नि मान्छे।
समाजमा चलिरहेको गीत, समाजले दिएको सन्देश चाहिँ यो गीतमा थियो कि। यो गीतबाट समाजलाई दिने सन्देश भन्दा पनि अहिलेको समाजले अहिलेको तिज मनाउने तरिका जुन छ नि, समाजमा जुन चलिआएको चलन छ अहिले, त्यो कुरालाई चाहिँ त्यो सन्देशले गर्दा चाहिँ यो गीत बन्या हो।
त्यसैले अझै धेरै खानुपर्छ खानुपर्छ भन्ने खालको यहाँको समर्थन हो।
अहिले चाहिँ धेरै खानुपर्छ होइन, तिज सेलिब्रेसन गर्नुपर्छ, रमाइलोको लागि खानुपर्छ होइन। हामी नेपालीहरू खाने भनेकै मान्छे कुट्नको लागि खाने र दादागिरी देखाउनको लागि खाने, अनि मान्छेसँग ठुल्ठुलो फुर्ती गर्नको लागि खाने भन्ने छ नि त, अल्कोहल होइन, खाने भन्ने कुरा छ। यो गीतको एउटा सन्देश चाहिँ के हो भनेपछि नि, रमाइलो खुसी साट्नलाई खाने, सेलिब्रेट गर्नलाई खाने, नाच्नको लागि खाने होइन, सबैसँग एउटा माया सद्भाव बढाउनको लागि खाने। यो पनि राम्रै सन्देश त हो।
त्यही नै हो, त्यही नै हो, ठिकै छ। मलाई आम दर्शकले गाली गरे पनि म सहन तयार छु।
हजुर, कसले?
मलाई माफ गर्नुहोला यो प्रश्न कोही दर्शकले, तपाईँको अडियन्सले या म तपाईँको इन्टरभ्यू गर्दैछु भनिसकेपछि कसैले मलाई यो पनि सोध्नु है भनेर पठाएको थियो यो प्रश्न।
हजुर,
तपाईँको स्टेजमा त्यो उत्तेजक प्रस्तुति हेर्न आउने या त्यो हेर्न मन पराउने दर्शकहरू बलात्कारी मनस्थिति भएका मान्छेहरू हुन् भनेर सोध्न पठाइयो मलाई।
सोध्नु पठाएको। Oh my God.
के म सही हुन्छु यही प्रश्न सोधेँ भने?
यो प्रश्न सोध्नु भयो भने तपाईँ एकदम गलत हुन्छ। एउटा त्यो बलात्कार जस्तो कुरा छ नि, त्यो कसैको त्यो लुगा देखेर
किनभने मान्छेहरू ज्योति मगरको स्टेज कार्यक्रम हेर्ने भनेर खुलमखुला हिँड्दैनन् होला, सायद घरमा लुकी छिपी हिँड्छन् कि या दिनभरि स्टेजमा तपाईँको प्रस्तुति हेरेर रमाउँछौँ, राति गएर तपाईँको विरुद्धमा स्ट्याटस लेखिरहेका हुन्छौँ।
त्यो मलाई अरूको थाहा छैन, मलाई त्यो के गर्नुहुन्छ, कसले के सोच्नुहुन्छ, मलाई त्यो कुरा चाहिँ थाहा भएन। अनि एउटा कुरा छ नि, वास्तविकता होइन, यो वास्तविकता होइन।
तर वास्तविकता हो यो। हो, तपाईँ मान्नुहोस्, वास्तविकता हो।
म त मान्दिनँ। तपाईँ मान्नु, तपाईँलाई लाग्छ तपाईँ मान्नुहोस् न, म किन मान्ने, म मान्दिनँ।
किनभने म पनि समाजलाई
मैले किनभने फ्यामिलीको अगाडि पनि मैले प्रोग्राम गरेको छ। युके टुर गर्दाखेरि हाम्रो अर्गनाइजर सपन कुमार राई, जसले हाम्रो युकेमा इभेन्ट गर्ने एकजना मात्रै मान्छे, धेरै राम्रो मान्छे, उहाँले धेरै सक्सेस प्रोग्राम गर्नुहुन्छ। सपन कुमार राईले ज्योति मगरलाई सिलेक्ट गर्दाखेरि, इभन विपिन बस्नेतले हाम्रो अस्ट्रेलिया टुर गर्दाखेरि र युके टुर गर्दाखेरि उहाँहरूलाई रिस्क के थियो भने नि, ज्योति मगर आउने बित्तिकै फ्यामिलीहरू आइदिँदैन कि भन्ने एक किसिमको रिस्क थियो कि। तर उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने नि, हामीलाई त अचम्म लाग्यो है, जस फ्यामिलीले तिम्रो प्रोग्राम स्वीकार्दो रहेछ, फ्यामिलीले इन्जोय गर्दो रहेछ, न्युजमा किन यस्तो आउँछ भनेर मलाई उल्टो क्वेसन गर्नुभएको थियो कि। सो अस्ट्रेलिया टुर गर्दाखेरि पनि धेरै जसो मान्छेको मुखबाट मैले सुनेको कम्प्लिमेन्ट एउटै मात्र त्यो हो कि नि तँ त कस्तो राम्रो गर्दो रहेछ त है, फ्यामिली बसेर हेर्न मिल्दैन भनेर त्यो मिडियाहरूले न्युजहरूले किन यस्तो गरे, मान्छेहरूले किन यस्तो स्ट्याटस लेख्छ, बेग्लै रहेछ त भन्ने कम्प्लिमेन्टहरू आएको छ। सो यो मेरो नजरमा चाहिँ यो हुन्छ नि, यो गलत होइन, तपाईँको नजरमा चाहिँ होला, त्यो आफ्नो हेराइ हो, तपाईँ सोध्नु सक्नुहुन्छ।
किनभने म एज अ दर्शक भएर हेर्छु तपाईँलाई। तपाईँ एउटा स्टेजमा गाइरहँदाखेरि, तपाईँको प्रस्तुति हेरिरहँदाखेरि एज अ म दर्शक हुन्छु, म दर्शकहरूकै धेरै कुरा सुन्छु होला तपाईँले भन्दा, त्यही भएर म सोधेको।
होइन, मलाई पनि दर्शकहरूले नै दिनुहुन्छ कम्प्लिमेन्ट। अनि अर्को कुरा होइन, हजुर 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 हजुर,
अर्को प्रश्न, तपाईँले भन्नुहुन्छ स्टेजबाटै मलाई मन पराउने युवाहरू भन्दाखेरि अलिकति हजुरबुवा भन्ने उमेरको या अङ्कल भन्ने उमेरको धेरै हुनुहुन्छ दर्शकहरू भनेर भन्नुहुन्छ, त्यसको राज के होला ज्योतिजी? म जान्न चाहन्छु त्यो कुरा पनि।
मैले त्यो त भनेको छैन, मैले चाहिँ बचपनदेखि 55सम्मकाहरू छ।
मसँग प्रमाण छ, तपाईँलाई म केही समयपछि देखाउँछु।
हजुर, न मैले चाहिँ होइन रमाइलोको लागि जस्ट हुन्छ नि केटाहरूले जस्तै अब हाम्रो अलिकति एजेड दाजुहरूलाई चाहिँ ल अङ्कलहरूले चाहिँ रमाइलो गर्नुभएको चाहिँ भन्यो भने चाहिँ केटाहरू खुसी हुन्छ क्या, लाइक हुन्छ नि अब एउटा जोक, त्योभन्दा पनि अलिकति जोक सम्झिन्छ, रमाइलो रमाइलो कुरामा रमाइलो रमाइलोमा चाहिँ त्यो भनिन्छ होइन।
हुटिङ बेसी मिल्छ।
तर त्यो चाहिँ होइन, मैले त अहिलेसम्म मैले फ्यानहरू चाहिँ बच्चादेखि यङदेखि बुढाबुढीसम्म देखेको छु होइन। मलाई चाहिँ दुई चारजना केटीहरूले त मलाई कसम मलाई किस गरेर मलाई निस्किनु पनि दिएको छैन होइन, त्यस्तो त्यस्तो फ्यानहरू पनि छ। बच्चाहरू यस्तो भिड लाग्छ कि मगाएको ठाउँमा, लाइक मलाई लाग्दा मलाई चाहिँ मान्छेहरूको यो गलत सोचाइ चाहिँ के छ भने नि, एकदम उत्तेजक प्रस्तुति छ अनि भर्खर एकदम केटाहरूले चाहिँ हुन्छ नि, केटाहरूले चाहिँ त्यही हेर्न आउँछ भन्छ नि, त्यो होइन नि। हाम्रो नेपाली केटाहरू, हाम्रो अडियन्सहरू एकदमै सभ्य छ मैले देखेको अहिलेसम्म। उहाँहरूले ज्योति मगरको त्यो ऊ हेर्नलाई स्टेजसम्म आउन जरुरी छैन, युट्युबहरूमा पाइन्छ, जहाँ पनि पाइन्छ। ज्योति मगरको ज्योति त के, ज्योति मगरको आमाको हेर्न पाइन्छ, सारा संसारभरिको इन्टरनेटमा आउँछ। भनेपछि ज्योति मगरलाई हेर्न त्यो टिकट काटेर त्यहाँ आउन जरुरी छैन। त्यहाँ टिकट काटेर आउनेहरू ज्योति मगरलाई पोजिटिभ सोच्नेहरू नै हुन्छ।
तपाईँको यो कलाकारिता जीवनबाट, यो पेसाबाट तपाईँको परिवार कतिको सन्तुष्ट हुनुहुन्छ, के भन्नुहुन्छ, खुसी हुनुहुन्छ?
सन्तुष्ट चाहिँ यस्तो चाहिँ मलाई चाहिँ के लाग्छ भने नि, आफ्नो बाउ आमा चाहिँ कहिले पनि त्यो मेरो छोरीले त यो गर्यो वाह भन्ने चाहिँ कसैलाई पनि हुँदैन होला कि, चाहे त्यो प्रधानमन्त्री नै किन होस् होइन।
गाली गर्नुहुन्छ घरमा?
प्रधानमन्त्रीको आमा बुवाहरूलाई अगाडि पनि त्यो छोरा प्रधानमन्त्री हुँदैन, त्यो छोरा छोरै हुन्छ, त्यो सानै हुन्छ होइन। उसले गरेको हरेक गल्ती माफ गर्ने र हरेक कुरामा माया गर्ने र हरेक गल्ती पनि माफ गरिदिने र हरेक राम्रो कुरालाई पनि एकदम त्यो नफुर्काइदिने हुन्छ नि, आ तैँले त्यस्तो गाली गर्नु हुँदैन।
भन्नाले घरमा गाली गर्नुहुन्छ तपाईँलाई, यही भन्न खोज्दै हुनुहुन्छ?
म भन्न खोजेको आमा बाउ भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँले मान्छे नै काटेर आउनुहोस् होइन, तर खाना लिएर जेलसम्म पुग्नुहुन्छ क्या। आमा बाउको सम्बन्ध भनेको त्यो हो। र तपाईँले प्रधानमन्त्री नै किन नआउनुहोस्, म त प्रधानमन्त्रीको आमा हो यसरी हिँड्नुहुन्न कि कहिले पनि। आमा बाउ फ्यामिली भनेको त त्यो चिज हो। त्यस कारणले गर्दाखेरि आमा बाउको नजरमा त्यो चाहे म 50 वर्ष पुगौँ चाहे 70 वर्ष पुगौँ, त्यो सानो छोरी उहाँले काखमा हुर्काइरहेको छोरी, उसले सानै हुँदाखेरि गरेको बदमासी अथवा सानो हुँदाखेरि त्यो दिएको खुसी हुन्छ नि, सानो सानो खुसीमा खुसी र त्यही नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही छ।
अब रमाइलो कुरातिर लागौँ होला।
हजुर, लागौँ नलागौँ।
काठमाडौँ बस्नुहुन्छ, बेला बेलामा विदेशतिर कार्यक्रम गर्न जानुहुन्छ।
हजुर
पोखरामा मात्र एक हप्तामा हामी दुई पटक भेट्यौँ क्यारे।
हजुर हजुर
धेरै स्टेज कार्यक्रमहरू भइरहेछन् अहिले।
हजुर।
साँच्चै ज्योति मगर एकदमै हाई डिमान्डेड गायिका हुनुहुन्छ। रेट चाहिँ कति छ तपाईँको स्टेज कार्यक्रमको, कति लिनुहुन्छ एउटाको?
ओफ, भगवान्को कृपाले मैले नसोचेको हजुर।
एकदमै हाई डिमान्डेड कलाकारको रेट कति हुँदो रहेछ भन्ने जानौँ न।
I don't know, अहिले पछिल्लो समयमा चाहिँ त्यस्तो हाई डिमान्ड हो कि होइन त्यो I don't know होइन, तर लिने रेट भनेको मैले नर्मल्ली एकदमै थोरैमा 50देखि लिएर 80सम्म लिने गरेको छ। त्यो सबै हजुर त्यो हेरी हेरी हुन्छ नि, त्यो रेन्जमा नर्मली 70, 75, अब त्यो हेरी हेरी कुनै सोसियल कजहरू हुन्छ, कोही साथीभाइको रिलेसनबाट हुन्छ, कोही पर्पर इभेन्ट गर्नेहरू हुन्छ, कोही के को लागि गरिरहेको हुन्छ, कोही कसैलाई सहयोग गर्नुको लागि गरिरहेको हुन्छ होइन।
50देखि 80 हजारको।
त्यो सबै कुराहरूलाई अन्दाज गरेर जस त्यो रेन्जमा त्यो भित्रमा चाहिँ काम गरिरहेको छु।
2008देखि विदेशको कार्यक्रममा हिँड्नुभयो, अहिलेसम्म कतिवटा देश भ्याउनुभयो, लगभग कतिवटा देश घुम्नुभयो?
त्यस्तो धेरै छैन, मेरो रिपिट धेरै छ, मेरो एउटै देशमा 4-5 चोटि जस्तो भएको छ होइन। तर एकदमै त्यो त्यति धेरै म नगएको भने क्यानाडा र अमेरिका I think नगएको देश।
अरू सामान्य नेपालीहरू बसोबास गर्ने देशमा जानुभएको छ।
हजुर सबै ठाउँमा।
कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ विदेशमा? एउटा कलाकार, एउटा गायिका नेपालबाट जाँदाखेरि कस्तो खालको रेस्पोन्स आउँछ तपाईँहरूलाई?
त्यस्तो खासै केही फरक छैन, एउटै नै हो, त्यहाँ पनि नेपालीहरू हो, यहाँ पनि नेपालीहरू हो होइन।
के भन्नुहुन्छ?
अब त्यहाँको अझ बाहिर बस्ने नेपालीहरू अझ खुल्नुहुन्छ, लाइक जस्तै अब यहाँ मैले प्रोग्राम गर्दाखेरि कसैलाई त्यही प्रस्तुति हुन्छ नि हल्का अहो अलि राम्रो भएन भने जस्तो लागे पनि उहाँहरूलाई चाहिँ होइन नि यो त अहिले हामी जमाना अनुसार चल्ने मान्छे हो, हामी यति हुन्छ नि हामी त अहिलेको जान्ने सुन्ने मान्छे हौँ भन्ने तरिकाले एउटा इजिली लिइदिनुहुन्छ। अलिकति त्यति फरक छ, नत्र केही पनि फरक छैन। साथै हामी नेपालीहरूको मन एउटै त छैन, जहाँ जुन संसारको जुनसुकै कुनामा गए पनि।
तपाईँले जस्तो स्टेजबाट आम अडियन्सलाई होइन नभन्नु होला, सेक्स अपिल गरिरहँदाखेरि कस्तो खालको फिलिङ्स आउँछ तपाईँलाई?
सेक्स अपिल भन्नाले
मतलब तपाईँले बोल्ने शब्द शब्दमा त्यो खालको गन्ध भेटिन्छ,
होइन,
कस्तो खालको फिल हुन्छ तपाईँलाई चाहिँ? के अरूको रमाइलोको लागि यत्तिकै बोलिदिनुहुन्छ?
टु बी अनेस्ट हुन्छ नि, जति यो कुरामा इन्टरटेनमेन्ट हुन्छ नि त्यो अरू कुरामा अलिक कमै हुन्छ। जस्तो हामी कहिले साथीभाइ बसेर जोकसोक मार्दाखेरि नि जति ननभेजमा हामी खुलेर हाँस्छौँ नि त्यति चाहिँ नर्मल जोकमा हाँसिँदैन। लाइक एउटा चाहिँ यो चाहिँ यस्तो चिज हो, मैले चाहिँ संसारमा देखेको चाहिँ म्युजिक, सेक्स, गेम र पोलिटिक्स, यो चारवटा चिज चाहिँ मलाई एकदम धेरै इम्पोर्टेन्ट पनि छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
सबैभन्दा बेसी लाग्ने नसा।
यो चारवटा यो चाहिँ चारवटा नसा नै हो र यही चारवटा कुराले नै संसार चलाउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएको भएर त्यो चारवटा चिज मध्येको दुईवटा चिज चाहिँ अब सँग चाहिँ म रिलेटेड छु होला I think.
गजब। र त्यस्तो खालको अलि स्टेजमा राम्रैसँग खुल्नुहुन्छ?
अनि फेरि अर्को कुरा पनि, अर्को कुरा भन्छु म तपाईँलाई, साहित्य मैले अलिअलि पढ्ने गरेको छ कि, मैले पारिजात पढेँ होइन, अनि लाइक एक दुईवटा उपन्यासहरू पढेको छु, तर साहित्यसँग चाहिँ सेक्स एकदम इजिली टच हुने रहेछ र त्यो कुराहरूले चाहिँ मान्छेको मानसपटलमा छ नि त्यो एक किसिमको त्यो आनन्द आउँछ कि, मेबी त्यो नै होला।
हजुर।
त्योसँग त के म मात्र होइन, तपाईँ पनि अछुत छैन नि, उहाँहरू पनि छैन।
किताबमा लेखिन्छ, तपाईँ लाइभ सो गर्नुहुन्छ, फरक यति नै होला।
कुरा त यस्तो गर्नुभयो कि मैले
एनिवे जस्तो तपाईँ अलिकति खुल्नुहुन्छ, एकदमै फ्रेङ्क हुनुहुन्छ, फ्यानहरूबाट, आफ्नो शुभचिन्तकहरूबाट कस्तो कस्तो खालको अफरहरू आउँछ तपाईँलाई?
अफर
तपाईँ बुझ्नु होला कस्तो खालको अफरहरू?
हजुर होइन, आउँछ अफरहरू। अब यङ छु, केटी मान्छे हो म, त्यसमाथि पनि होइन। अब यङ केटी मान्छेहरूलाई अफरै गरेन भने त मेरो के अस्तित्व रह्यो र होइन? त्यो त आफ्नो पहिचान पनि हो नि त। कसैलाई उहाँहरूलाई अब मनपर्छ भनेर अफर गर्नुहुन्छ, म इजिली लिइदिन्छु, रमाइलो लाग्छ मलाई। है म राम्री छु कि क्या हो, साँच्चै म सेक्सी छु त भने जस्तो पनि हुन्छ कहिलेकाहीँ। कुनै कुनै एकदम इरिटेट गर्ने नियतले गर्नुहुन्छ, उहाँहरूलाई त म सिधै ब्लक नै गरिदिन्छु होइन, यसलाई जे भने पनि भन्ने हुन्छ भन्ने हिसाबले। तर कुनै कुनै चाहिँ कुनै कुनै एकदम क्रेजी फ्यानहरूले चाहिँ हुन्छ नि, लाइक घुमाई फिराई त्यो एक किसिमको अफर गर्नुहुन्छ नि, मलाई रमाइलो लाग्छ। है म राम्री रहेछु त्यसो भए भने जस्तो फिल हुन्छ।
कतै झुक्किनु भएको त छैन?
छैन, त्यस्तो त छैन।
ठिकै छ, हामी अन्त्यमा छौँ, लगभग धेरै समय भयो क्यारे।
अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई जो मेन मिडिया टिभी टक हेरेर बस्नुभएको छ?
आजको चाहिँ अन्त्य नै सुरुवात फेरि मेरो लागि चाहिँ।
Thank you.
हाम्रो TV
Main media TV talk.
मेन media, हाम्रो TV main media TV talk हेरेर बस्नुहुने सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ अब म त्यस्तो धेरै केही नै भन्दिनँ होइन, जस्ट मायाको अपेक्षा छ मलाई तपाईँहरूको। त्यो भन्दैमा माया गर्नैपर्छ भन्ने छैन। इफ तपाईँलाई मनपर्छ भने मलाई सपोर्ट गर्नुहोस्। अनि अहिले चाहिँ मेन मिडियामा छौँ, सो मेन मिडियालाई सब्सक्राइब गर्नुहोस्। अनि त्यही नै हो, हेर्दै गर्नुहोस्, रमाइलो गर्नुहोस्। धेरै अरूको बारेमा भन्दा पनि आफ्नो बारेमा चिन्ता गर्नुहोस्, आफूलाई के गर्दा खुसी लाग्छ त्यो चाहिँ गर्नुहोस्। हुन्छ नि, त्यो टर्चर छैन, ज्योति मगरको भिडियोहरू र इन्टरभ्यू खोलेर हेर्नैपर्छ भन्ने टर्चर छैन। तपाईँहरूलाई खुसी लाग्छ, तपाईँहरूले मजा लिनुहुन्छ भने हेर्नुहोस्, मजा लाग्दैन भने it's okay.
हस्, thank you very much. यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, व्यस्त हुनुहुन्थ्यो, यहाँलाई धेरै धन्यवाद दिन्छु। र दर्शकवृन्द, आजलाई टिभी टक यहीँ सकिन्छ। हाम्रो कार्यक्रम कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नको लागि अनुरोध पनि गर्दछु र साथै यस्तै भिडियोको लागि, अरू कार्यक्रमहरूको लागि मेन media YouTube channel subscribe गर्नुहोला। आजलाई टिभी टक यति नै, नमस्कार।